Good morning everyone. र तपाईँहरूलाई यो 9 तारिकदेखिको नेसनल हाइवेको अपडेट अलिकति यहाँ बताइदिँदैछु है। कतिजनाले क्लोज भन्दैछ है, तर क्लोज चाहिँ होइन टोटली। र अस्तिको दिन, अस्तिनिर चाहिँ 1 घन्टा खुल्ला र 1 घन्टा बन्द थियो। र यो 9 तारिकदेखि तपाईँको 15 तारिकसम्म चाहिँ 2 घन्टा बन्द र 1 घन्टा खुल्ला छ बाटो है। यो कन्स्ट्रक्सन हुनाले गर्दाखेरि यो नेसनल हाइवेको। र 9, 10, 11 तारिकसम्म छ। त्यहाँदेखि 12 तारिक चाहिँ फेरि नर्मलै हो। र 13, 14, 15 फेरि त्यस्तै पाराले टाइमिङ बन्द छ है। तपाईँको 9 तारिकदेखि सुरु हुन्छ र क्लोजिङ टाइमिङ मैले यहाँ तपाईँहरूलाई देखाइदिएको छु अलिकति। बिहान 5 बजीदेखि सुरु हुन्छ, 5 बजीदेखि 7 बजीसम्म बन्द हो। फेरि 7 बजीदेखि 8 बजीसम्म खुल्ला हो। फेरि 8 बजीदेखि 10 बजीसम्म चाहिँ फेरि बन्द 2 घन्टा। फेरि 10 बजीदेखि 11 बजीसम्म खुल्ला। फेरि 11 बजीदेखि 1 बजीसम्म बन्द 2 घन्टा। फेरि 1 बजीदेखि 2 बजीसम्म खुल्ला। फेरि 2 बजीदेखि 4 बजीसम्म चाहिँ बन्दै हुन्छ। र फेरि 4 बजीदेखि 5 बजीसम्म खुल्ला हो र 5 बजीदेखि 7 बजीसम्म चाहिँ बन्द हो। र यो चाहिँ तपाईँको नेसनल हाइवेको टाइमिङ हो। यो बन्द हुने टाइमिङ चाहिँ यहाँ मैले लेखिदिइरहेको छु। 5 बजी 7 बजीसम्म बन्द, फेरि 8 बजीदेखि 10 बजीसम्म बन्द, 11 बजीदेखि 1 बजीसम्म बन्द र 2 बजीदेखि 4 बजीसम्म बन्द र 5 बजीदेखि 7 बजीसम्म चाहिँ बन्द। यो चाहिँ बन्द हुने टाइमिङ हेरेर तपाईँहरूले हिँड्नु सक्नुहुन्छ नेसनल हाइवेमा। अगर जानु अर्जेन्ट छ भने चाहिँ यता सिलगढी, बागडोग्रा एयरपोर्टहरू जाने कोही हुनुहुन्छ भने चाहिँ यो टाइमिङ हेरेर जाँदाखेरि केही असुविधा छैन है। यो टाइमिङमा चाहिँ बन्द गरेर 1-1 घन्टा खुल्ला राखेको छ यो 9 तारिकदेखि। र बिचमा 9देखि 15 तारिकसम्म चाहिँ यो टाइमिङ हो, तर त्यो 12 तारिकको चाहिँ छैन केही, 12 तारिकको चाहिँ नर्मलै छ।